सान्दर्भिक भनाइ राख्नुभएको पूर्व केन्द्रीय नेवी सङ्घका सदस्य र हाम्रो कार्यक्रमका माझमा जानकी गाउँपालिकाका निवर्तमान उपाध्यक्ष उमा महतोज्यू आउनुभएको छ। उहाँलाई पनि आफ्नो ठाउँमा उभिएर आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु र आजको भनाइ राखिदिनका लागि आजको यस दीप प्रज्वलन कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय भक्तराज देवकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। नेपाली कांग्रेस जानकी गाउँ कार्य समितिका सहसचिव भीमदाई, कार्यक्रमका अतिथि नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि एवं जानकी गाउँ पालिकाका निवर्तमान उपाध्यक्ष उमा महतोज्यू, नेपाली कांग्रेसका क्षेत्रीय सदस्य प्रकाश राई, त्यसै गरी सोमती दिदी र नेपाली कांग्रेसका वडा सभापतिज्यूहरू, हाम्रो जानकी गाउँ कार्य समितिका पदाधिकारी प्रमुखज्यूहरू, भातृ सङ्घका सम्पूर्ण आदरणीय दाइ दिदीहरू र नेपाली कांग्रेसका क्रियाशील एवं नेपाली कांग्रेसको चार तारे झन्डामुनि आस्थावान सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो रात्रिकालीन जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। यो सर्वप्रथम यो कार्यक्रम आयोजना गरेर एउटा जानकी गाउँपालिकामा पनि नेपालको संविधानको उत्सव मनाउने अवसर पुर्याइदिनु भएकोमा म सर्वप्रथम जानकी गाउँ कार्य समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो महत्त्वपूर्ण अवसरमा आफ्नो व्यस्त समय दिएर पनि यहाँ उपस्थित भइदिनु भएकोमा म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा पनि सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधान 2072 को विषयमा मभन्दा अगाडि आदरणीय मेरो दाजु अग्रज नेता, मेरो पनि नेताले थुप्रै कुरा विश्व राजनीतिसँगै यो संविधानसँग जोडिएका कुराहरू थुप्रै कुरा यहाँहरूको बिचमा राखिसक्नु भएको छ। यो व्यस्त समयको बिचमा पनि म धेरै कुराहरू राख्न चाहँदैन। नेपालको संविधान गतिशील संविधान हो, यो परिवर्तनशील संविधान हो। जब यो देशमा स्वतन्त्रताका हातहरू जन्जिरमा बाँधिएका थिए, ती बाँधिएका हातहरूलाई, स्वतन्त्रताका आवाजहरूलाई हरेक नेपालीका गर्न पाउने आर्थिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रतादेखि लिएर नेपाली समानताका कुराहरू, अधिकारका कुराहरूको बिचमा ज्ञात अज्ञात शहीदहरूले जुन यो नेपालको संविधान 2072 जारी गर्नसम्म आफ्नो जीवनको आहुति दिनुभयो, म सर्वप्रथम उनै शहीदहरूप्रति श्रद्धाञ्जलीका दुई शब्द अर्पण गर्न चाहन्छु। उपस्थित आदरणीय नेतृत्वगण, यो विषयमा धेरै कुरा भन्न चाहँदैन। नेपालको संविधानले आज हाम्रो बिचमा मैले निवर्तमान उपाध्यक्षको चाहिँ सम्बोधनको क्रममा भने यो स्थानीय सरकारको अवधारणा यो नेपालको संविधानले दिएको छ। समावेशिताको कुरा यो संविधानले दियो। यसको विषयमा नेपाली कांग्रेसले अगुवाई गर्यो। यो देशमा विभिन्न खालका क्रान्तिहरू भए, ती क्रान्तिको नेतृत्व नेपाली कांग्रेसले गर्यो। 2004 सालदेखिको कुरा, सातवटा संविधानको कुरा यहाँले जानकारी पाइसक्नुभयो। 2007 सालदेखि लिएर 2072 सालसम्म आउँदै गर्दा यो बिचमा यो देशलाई नेतृत्व गर्छु भन्ने केही तिनीहरूले केही तत्त्वहरू, म उहाँका नामहरू लिन चाहन्न, तपाईँहरू बुझ्नुहुन्छ। यो देशलाई समृद्ध बनाउँछु र यो देशको मुहार फेर्छु, नयाँ नेपालको अवधारणा गर्छु भन्ने केही व्यक्तिहरूले यो देशको नेतृत्व लिँदाखेरि पनि उहाँले त्यो संविधानलाई दिन सक्नु भएन। नेपाली अन्ततोगतो नेपालकै लाई माया गर्ने नेपाली कांग्रेसको नेतृत्वमा हाम्रो स्वर्गीय सुशील कोइराला नेपालको पूर्व प्रधानमन्त्री, नेपाली कांग्रेसको पूर्व पार्टी सभापतिको नेतृत्वमा यो देशमा नेपाली कांग्रेसको नेतृत्वमा संविधान जारी भयो। यसको संविधान जारी भइसकेपछि पनि यसको सफल कार्यान्वयनको नेतृत्व नेपाली कांग्रेसले गर्यो। श्रद्धेय सभापति शेरबहादुर देउवाको नेतृत्वमा यो देशमा यो संविधानको कार्यान्वयन हुँदैछ। अहिले संविधानले के दियो भनेर केही प्रतिगामी तत्त्वहरू सलबलाइरहेका छन् र बार बारमा यो देशमा अग्रगामी कम्युनिस्टको नाममा विभिन्न किसिमले नाराहरू दिने, जनतालाई भड्काउ गर्ने र यो संविधानलाई भएका धाराहरू संविधानलाई बार बार च्यात्ने काम पनि केपी ओलीको पालामा भएकै थियो। त्यति मात्र होइन, यो देशलाई संविधानका लागि चार चारजना प्रधानमन्त्री यो देशको नेतृत्व गरे, उहाँहरूले नदिइसक्दा आज यो देशको कार्यभार तिनै पहिलो प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल हुनुहुन्थ्यो। आज यसको सफल कार्यान्वयन गर्ने र हरेक जनतालाई अधिकारको रूप सम्पन्न बनाउने नेतृत्व उहाँको काँधमा छ। हामी गठबन्धनको नेतृत्वमा छौँ। तथापि संविधानले के दियो भन्दा संविधान आफैमा केही पनि होइन, तर संविधानलाई सबैले पालना गर्दै गर्दा संविधान आफैमा एउटा कानुन र मूल कानुन भइसक्यो भने त्यसको कार्यान्वयन भइसकेपछि मात्रै जनताको बिचमा अधिकारका कुराहरू प्राप्त हुने कुरा भएकोले यो संविधान कार्यान्वयनका लागि यस क्षेत्रका स्थानीय सरकारमा भएका अधिकारहरू जनताको बिचमा लैजाने, केही चाहिँ आफै मात्रै भरण पोषण गर्दै यो सुशासनको पाटोलाई बिर्सेर आज केही व्यक्तिगत भ्रष्टाचारका कुराहरू आएका छन्। त्यसैले सुशासन जबसम्म हुँदैन, जबसम्म संविधानको कार्यान्वयन हुँदैन, तबसम्म यो देशमा हरेक चाहिँ आन्दोलनमा आफ्नो जीवनलाई आहुति दिने ती शहीदहरूका सपना पनि पुरा हुन सक्दैन र नेपाली जनताको पनि सपना पुरा हुन नसक्ने भएकोले अन्ततोगत यसको कार्यान्वयनको र यो संविधानलाई मनाउनु पर्ने र संविधानलाई जन अपेक्षाकृत बनाउनका लागि पनि तपाईँ हामी नेपाली कांग्रेसको प्रमुख जिम्मेवारी भएको कारणले सम्पूर्णलाई सोही अनुसार यो संविधानको उत्सवको रूपमा मनाइदिनका लागि र मनाइरहेको कुरा जानकारी गराउँदै यो व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण अवसर र प्रमुख अतिथिको आसन ग्रहण गर्दै यो अवसर जुटाइदिनु हुने र यो कार्य समितिलाई म हृदयदेखि धन्यवाद दिँदै सम्पूर्णमा संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामनाका साथ मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद। आजका प्रमुख पाहुना नेपाली कङ्ग्रेसका केन्द्रीय।
संविधान दिवस 2072।